राज्यको नै भूमिका हुनु पर्यो, राज्यको एउटा पोलिसी हुनु पर्यो, एउटा नीति हुनु पर्यो। के कारणले चाहिँ नि अहिले मौसम चाहिँ नि परिवर्तन भइरहेछ, हाम्रो यहाँ के के चाहिने कारणले मौसम परिवर्तन भए, किन बाढी पहिरो गएको छ, किन चाहिने कुबेला कुट्याममा बर्सात भइरहेछ, बाढी पहिरो आइरहेछ भन्ने कुरोमा चाहिँ राज्यले राम्रो खालको एउटा नीति पोलिसी बनाएर अब चाहिने रुख बिरुवाहरू जताततै काटिएको छ, काटेको ठाउँमा रोप्ने काम भएको छैन। त्यस कारणले पनि यो अहिलेको बाढी पहिरो, अहिलेको यो मौसम खराब भएको कारण चाहिँ त्यो।
यो मौसम आउनुभन्दा पहिला नै सचेत भएर कुनै किसिमको चाहिँ नि न्यूनीकरण गर्ने वातावरण नै सरकारले ल्याएको छ। जनतालाई सुधारले बाटोघाटो यताउति जुन क्षति पुर्याउने ठाउँ छ नि नदी नालाले, त्यो क्षति पुर्याउने ठाउँमा पहिला नै उनीहरूले उ गरेर अलिकति न्यूनीकरण गर्ने बनाउनु पर्ने हुन्छ के।
अब विभिन्न निकायहरूले आफ्नो तर्फबाट आवश्यक सूचनाहरू टाइमली जनताले पाउने गरी, जनताले को पहुँच हुने गरी सूचनाहरू दिनुपर्यो। र अब सरकारी निकायहरूले अब जस्तो बाढी पहिरो यस्तोको सम्भावना भएको ठाउँमा निर्माणका कामहरू त्यस्तो नहुने गरी निर्माणका कामहरू गरिनु पर्यो। र अब बाढी पहिरो आउने मौसमजन्य कारणबाट भएका नोक्सानीहरूको तत्काल निराकरण गर्नको लागि सरकारले चाहिँ अब नीति बनाएर, योजना बनाएर काम कारबाहीमा अगाडि बढ्नु पर्यो।
प्राकृतिक प्रकोप हो, हेर्नु प्रकृति अनुसारले हुने कुरा हो। हामीले जुन विभागका कर्मचारीहरूले त अनुमान गरेर भन्ने हुन्, त्यसमा कतिपय कुरा मिल्छ, कतिपय कुरा मिल्दैन। अब क्षति दिने नदिने, कतिपूर्ति गर्ने नगर्ने भन्ने कुरा त जनताको पिरमर्का पाउँछ, राज्यले गर्न सक्ला नसक्ला त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले गर्दाखेरि म क्षतिपूर्ति नै दिनुपर्छ मौसम विभागले भन्ने चाहिँ म सक्दिनँ। वायुमण्डलीय चापको आधारमा र मौसमको त्यो आधारमा उनीहरू अनुमानसम्म गर्ने कुरा हो। अब त्यो निश्चितै भन्नु त म मौसमविदले पनि सक्दैन, तर सजग गर्ने र जनताहरूलाई आश्वासन दिए अनुसारको काम चाहिँ हुनुपर्ने हो, त्यो हुन सकेको चाहिँ छैन।